डच डिजिज सकाएको होइन। ल अब अगाडि बढौँ है त। रेमिटान्सको एउटा क्वेसन हेरौँ। हामीले यस्तो डिस्कस गरेको थियो, यो अहिले रिसेन्टली हालसालै विश्व आर्थिक मन्दीको कुरा र रेमिटान्स नेपालमा बढेको कुरा भनेर केही छलफल भएको थियो यसमा? छैन, क्लास भएको थिएन। हो ल, मन्दी हुँदा पनि है। ल यसको थोरै लेख्न बाँकी छ जस्तो लाग्छ। डच डिजिज भनेको अस्ति स्क्रिनमा भन्दै थिएँ त है। रेमिटान्सको माध्यम आउनै बाँकी छ। हामीले भुक्तानी प्रणालीहरू अनि त्यसपछि भुक्तानीका साधनहरू पढ्न बाँकी छ। त्यही भुक्तानीका साधन भनेकै रेमिटान्सका माध्यमहरू। ल एउटा क्वेसन लेखौँ त। विश्वमा आर्थिक मन्दीको अवस्था, विश्वमा आर्थिक मन्दीको अवस्था देखिँदा समेत वर्तमान अवस्थामा नेपालमा विप्रेषण आप्रवाह, नेपालमा विप्रेषण आप्रवाह निरन्तर वृद्धि हुनुका, निरन्तर वृद्धि हुनुका कारणहरू, वृद्धि हुनुका कारणहरू उल्लेख गर्नुहोस्। यो लेखाइसकेको कि डिस्कस मात्र गरेको? बाँकी छ हैन, डिस्कस मात्र। ल ल अब लेखौँ। सायद त्यही छलफल गरेर छोडे जस्तो लाग्थ्यो मलाई है। ल ठिकै छ। ल पहिलो पोइन्टमा लेखौँ त। खाडी मुलुकले तेलमा आधारित अर्थतन्त्रलाई, तेलमा आधारित अर्थतन्त्रलाई पर्यटन, उद्योग र सेवा क्षेत्रतर्फ, उद्योग र सेवा क्षेत्रतर्फ पनि विस्तार गरेको हुँदा, विस्तार गरेको हुँदा सस्तो श्रम शक्तिका कारण, सस्तो श्रम शक्तिका कारण नेपालीहरूले काम गर्ने मौका पाउनु, नेपालीहरूले काम गर्ने मौका पाउनु। अर्को दोस्रोमा लेखौँ। कोभिड महामारी पछिको, कोभिड महामारी पछिको समयमा, महामारी पछिको समयमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या, वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पुनः वृद्धि हुँदै जानु, पुनः वृद्धि हुँदै जानु। अर्को, सङ्घीयता सहितको संविधान जारी भएपछि, सङ्घीयता सहितको संविधान जारी भएपछि प्रदेश तथा स्थानीय तहमा, प्रदेश तथा स्थानीय तहमा रोजगारी सिर्जना हुने आशासहित, रोजगारी सिर्जना हुने आशा सहित स्वदेशमा बसेको युवा पुस्तामा, स्वदेशमा बसेको युवा पुस्तामा राजनीतिक अस्थिरताका कारण, राजनीतिक अस्थिरताका कारण विदेशी नै प्रचलन वृद्धि हुँदै जानु, विदेशी नै प्रचलन वृद्धि हुँदै जानु। अर्कोमा खाडी देश बाहेक, खाडी देश बाहेक तुलनात्मक रूपमा, तुलनात्मक रूपमा बढी कमाई हुने, बढी कमाई हुने नयाँ श्रम गन्तव्यहरूमा, नयाँ श्रम गन्तव्यहरूमा नेपालीको आकर्षण, नेपालीको आकर्षण वृद्धि हुँदै जानु, आकर्षण वृद्धि हुँदै जानु। अर्कोमा मौसमी कामदारका रूपमा, मौसमी कामदारका रूपमा कोरिया, युके, क्यानाडा लगायतका, कोरिया, युके, क्यानाडा लगायतका देशमा जानेहरूको सङ्ख्या वृद्धि हुँदै जानु, जानेहरूको सङ्ख्या वृद्धि हुँदै जानु। अर्को भिजिट भिसामा विदेश गई, भिजिट भिसामा विदेश गई श्रम भिसामा परिणत गरी, श्रम भिसामा परिणत गरी विप्रेषण पठाउने कार्यहरू हुनु, विप्रेषण पठाउने कार्यहरू हुनु। अर्को अध्ययनका लागि विदेशमा जाने, अध्ययनका लागि विदेशमा जाने विद्यार्थीहरूले वैध अवैध रूपमा, वैध स्ल्यास अवैध रूपमा रोजगारी गरी विप्रेषण पठाउनु, रोजगारी गरी विप्रेषण पठाउनु। अर्को लेखौँ, पछिल्लो समय डलर बलियो, पछिल्लो समय डलर बलियो र नेपाली मुद्रा कमजोर हुँदा, नेपाली मुद्रा कमजोर हुँदा नेपाल पठाउने पैसाको परिमाण, नेपाल पठाउने पैसाको परिमाण वृद्धि हुनु, परिमाण वृद्धि हुनु। अर्को अर्थतन्त्रमा शिथिलता आई, अर्थतन्त्रमा शिथिलता आई बजारमा समग्र माग, बजारमा समग्र माग र वैदेशिक आयातमा कमी आउनु, वैदेशिक आयातमा कमी आउनु।
अर्कोमा हुन्डी कारोबार निरुत्साहित गर्न, हुन्डी कारोबार निरुत्साहित गर्न नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले प्रचार प्रसारमा वृद्धि गर्नु, प्रचार प्रसारमा वृद्धि गर्नु। अर्को, नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई स्वैच्छिक रूपमा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरेर भविष्यमा पेन्सन लिन सक्ने व्यवस्था गर्नु, भविष्यमा पेन्सन लिन सक्ने व्यवस्था गर्नु। अर्को, ब्याङ्कहरूले रेमिट्यान्स बचत र मुद्दती निक्षेपमा न्यूनतम 1% अतिरिक्त ब्याज प्रदान गर्नु, अतिरिक्त ब्याज प्रदान गर्नु। अर्को, नेपाल धितोपत्र बोर्डले प्राथमिक सार्वजनिक निष्कासनमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 10% आरक्षण दिने, 10% आरक्षण दिने व्यवस्था गर्नु। ल। अहिले 10% यो विदेशमा जुन श्रम स्वीकृति लिएर काम गर्न गएका छन् उनीहरूलाई छुट्याउनुपर्छ आइपिओमा। हो, त्यसले गर्दा पनि ब्याङ्किङ च्यानलबाट पैसा बढी भित्रिएको हो। ए, खाडी मुलुकमा तेल पाइन्छ नि सुस्मिता है? खाडी मुलुक तेलको लागि धनी छन्। अब तिनीहरूले के गरे, तेलमा आधारित अर्थतन्त्रलाई परिवर्तन गरेर अब पर्यटन, दुबईमा बालुवा हेर्न जान्छन् अहिले मान्छे, त्यहाँबाट पनि पैसा कमाउन थाले। अनि सस्तो श्रम नेपालीले दिइराखेका छन्। हुन्छ नि, स्टुडेन्ट भिसामा गएकाले विदेशमा गएर लुकीछिपी काम गर्दैनन्।
विदेशमा गएको मान्छे छैन साथी कोही, ओ साथी कति घन्टा भाँडा धस्किन्छ भनेर सोध त, अनि त्यहाँबाट पैसा कमाउँछ अनि पठाउँछ। विप्रेषण कारोबार अन्तर्गत कस्ता कारोबार पर्दछन्? ल, विदेशबाट पठाउने, एलसीको कारोबार, स्विफ्टको कारोबार, अन्तर्ब्याङ्कका भुक्तानी, यी सबै पर्छन् है। सर्ट त अब पारस आफैले बनाउने। नकारात्मक हामीले गरिसकेका छौँ। क्वेसन अहिले आर्थिक शिथिलता, विश्वभरि आर्थिक शिथिलता हुँदाहुँदै पनि नेपालमा किन विप्रेषण आप्रवाह वृद्धि भएको छ भन्ने क्वेसन हो है।
यो डिओसिएस भनेको डकुमेन्ट्स भनेको है। ल, यो फिगर बनाऊ। अनि यो 1, 2, 3, 4 लेखेको चाहिँ मिस नहोस् ल। यो प्रक्रिया पनि यसैबाट हामी पढ्छौँ पछि। प्रतितपत्रको प्रक्रिया भनेर पनि कृषिमा राखेको छ प्रोसेस भनेर, त्यसलाई यहीँ कभर गर्ने। एक नम्बरको पर्चेज अर्डर, यो अब खरिदको आदेश दिन्छ। दुई नम्बरमा एकअर्का बिचमा कन्ट्र्याक्ट हुन्छ, सेल्स कन्ट्र्याक्ट भन्छौँ। सेल्स कन्ट्र्याक्ट पछि तिन नम्बरमा एप्लिकेसन, आवेदन दिन्छ। चार नम्बरमा आवेदन खुलेपछि एलसी पनि खुल्यो होइन, आवेदन दिएपछि। अनि पाँच नम्बरमा फेरि एडभाइजिङ ब्याङ्कले एक्सपोर्टरलाई एलसी खुलेको जानकारी दिने भयो। अनि छ नम्बरमा सामानहरू यो आयातकर्ताहरूको तर्फ पठाउन थाल्छ एक्सपोर्टरले, तर कागजातहरू चाहिँ नोमिनेटेड ब्याङ्कलाई दिन्छ। नोमिनेटेड ब्याङ्कले कागजातहरू हेरेर इस्युइङ ब्याङ्कलाई दिन्छ। इस्युइङ ब्याङ्कले फेरि इम्पोर्टरलाई कागजात दिने र पेमेन्ट लिने काम गर्छ। अनि पेमेन्ट रिइम्बर्सिङ ब्याङ्कमा जान्छ, रिइम्बर्सिङ ब्याङ्कले नोमिनेटेड ब्याङ्कलाई। यो 1, 2, 3, 4 जसरी लेखिएको छ यसलाई चाहिँ मिस नगर्ने। भयो। Converted student visa to working visa बढ्छ रेमिट्यान्स, केही भए पनि कमाउँछन् नि त तिनीहरूले। छैन। तिन नम्बरको एप्लिकेसन भनेको के? विप्रेषणका प्रकार भनेर लेख्दाखेरि मिल्छ, त्यसरी लेख्ने। के आयो फेरि यो? के उल्टा आयो त यो त? एकैछिन ल। डिओसी डक भनेको डकुमेन्ट।
रेमिटान्सको प्रवृत्ति भनेको राष्ट्र ब्याङ्कले निकाल्ने डेटामा लेख्नु पर्यो, हेर्नु पर्यो। ल अब फिगर बुझाइदिन्छु ल। सबैभन्दा पहिला त यो इम्पोर्टर नेपाली हो भनेर सम्झिने है, अनि एक्सपोर्टर इन्डियन हो भनेर सम्झिने। यो भयो भने बुझ्न सजिलो हुन्छ। अब नेपालीले इन्डियाबाट सामान ल्याउनु पर्ने छ। सामान ल्याउँदा सुरुमा इम्पोर्टर नेपालीले के गर्छ, खरिदको आदेश दिन्छ एक्सपोर्टरलाई। अब एक्सपोर्टरले सिधै हुन्छ भन्दैन, उसले त पेमेन्टको ग्यारेन्टी माग्छ। भोलि उसले सामान पठाउला, पेमेन्ट नआउला है। त्यसैले यहाँ एक्सपोर्टरलाई पेमेन्टको ग्यारेन्टी चाहिन्छ, इम्पोर्टरलाई चाहिँ सामानको ग्यारेन्टी चाहिन्छ। उसले सामान नपठाउन पनि त सक्यो। त्यसले गर्दा दुवै बिचमा के गरिन्छ, बिक्रीको करारनामा गरिन्छ, जसलाई हामी सेल्स कन्ट्र्याक्ट भनेर भन्छौँ। दोस्रो स्टेजमा सेल्स कन्ट्र्याक्ट हुन्छ। अब दुईजना बिचमा सहमति भइसकेपछि अब एक्सपोर्टरले के माग्छ, पेमेन्टको ग्यारेन्टी। पेमेन्ट ग्यारेन्टी गर्नको लागि इम्पोर्टरले ब्याङ्कलाई एप्रोच गर्छ, इस्युइङ ब्याङ्क, जारी गर्ने ब्याङ्कमा जान्छ। यो 3 नम्बरको स्टेजमा के हुन्छ त, एलसीको आवेदन दिने काम हुन्छ, एप्लिकेसन भनेर लेख्यौँ त्यसैले हामीले है। अब इस्युइङ ब्याङ्कले इम्पोर्टरको साख हेर्छ, क्रेडिबिलिटी हेर्छ, विश्वसनीयता हेर्छ, पुराना कारोबारहरू छन् भने त्यसलाई हेरेर मूल्याङ्कन गर्छ। अनि मूल्याङ्कन गरेको आधारमा खोलिदिन्छ। तर एलसी कसरी खोलिन्छ भने इम्पोर्टरले गरेको रिक्वेस्ट, अनुरोधमा एक्सपोर्टरको नाममा खोल्ने हो फेरि है। यहाँ एसुरेन्स, प्रतिबद्धता कसले पाउने हो त, एक्सपोर्टरले पाउने हो। त्यसैले इम्पोर्टर भनेको खालि रिक्वेस्ट मात्र हुन्छ, यसमा आवेदनकर्ता हुन्छ र पेमेन्टको ग्यारेन्टी इस्युइङ ब्याङ्क कसलाई दिने हो वास्तवमा, एक्सपोर्टरलाई। अब सिधै इस्युइङ ब्याङ्कले एक्सपोर्टरलाई जानकारी नदिएर एक्सपोर्टरको ब्याङ्क हुन्छ एडभाइजिङ ब्याङ्क, त्यसलाई जानकारी दिन्छ। चौथो स्टेजमा के हुने भयो त, इस्युइङ ब्याङ्कले एक्सपोर्टरको नाममा एडभाइजिङ ब्याङ्कलाई दिन्छ। एडभाइजिङ ब्याङ्क भनेको जानकारी दिने ब्याङ्क हो है। अब एडभाइजिङ ब्याङ्कले कसलाई जानकारी दिने भयो त, एक्सपोर्टरलाई जानकारी दिने भयो। तिम्रो नाममा नेपालमा एबिसी कुनै एउटा ब्याङ्कमा एलसी खुलिसकेको छ, तिम्रो पेमेन्टको ग्यारेन्टी भयो, अब तिमी सेल्स कन्ट्र्याक्टमा भएका शर्तहरू पुरा गर्नेतर्फ लाग भनेर भनिदिन्छ। अब एक्सपोर्टरले सामान बनाउन थाल्छ। त्यो सामान बन्ने अब त सेल्स कन्ट्र्याक्टमा तोकिएको हुनसक्छ, 3 महिनापछि सामान ढुवानी गर्ने, 6 महिनापछि गर्ने भनेको होला वा 1 महिनापछि गर्ने भनेको होला। त्यो सबै बिक्री करारनामामा उल्लेख गरिएको हुन्छ। अब सामान सबै बन्यो, अनि एक्सपोर्टरले के गर्नु पर्यो त, इम्पोर्टरतर्फ सामान पठाइदिनु पर्यो यता यो बन्दरगाहतिर अथवा भन्सारतिर। त्यसैले एक्सपोर्टरले सामान पठाइदिन्छ, गुड्स एन्ड सर्भिस भनेर 6मा लेख्यौँ हामीले है, सामानहरू पठाइदिने। तर कागजात फेरि के गरिदिने त भन्दा नोमिनेटेड ब्याङ्कमा पठाउने। अब यो नोमिनेटेड ब्याङ्कको काम भनेको के हो भन्दा यो त अन्तर्राष्ट्रिय कारोबार हो। अन्तर्राष्ट्रिय कारोबारमा एक देशदेखि अन्तर्देशीय कारोबारको लागि चाहिने कागजातहरूको नेगोसिएट गर्ने, कागजातहरू के के चाहिन्छ भनेर सबै यो खोज तलास गर्ने, कागजातहरू ठिक छन् कि छैनन् भनेर हेर्ने काम कसको हो त, नोमिनेटेड ब्याङ्कको। नोमिनेटेड ब्याङ्कले सबै कागजात ठिक छन् भनेर अब कसलाई पठाइदिन्छ, यो सातौँ स्टेजमा आएका जति पनि कागजातहरू छन् त्यसको सबै मूल्याङ्कन गरेर जाँच पडताल गरेर आठौँ स्टेजमा इस्युइङ ब्याङ्कलाई पठाइदिन्छ। अब इस्युइङ ब्याङ्कले इम्पोर्टरलाई के खबर गर्छ भन्दा तिमीले जति सामानहरू भनेका थियौ त्यसको कागजातहरू आएका छन्, ल कागजात लिन आऊ, पेमेन्ट लिएर आऊ भनेर भन्छ। अनि इस्युइङ ब्याङ्कले के गर्ने भयो त, नाइन्थ स्टेजमा गएर इम्पोर्टरलाई कागजात आएको जानकारी दिने भयो र पेमेन्ट कसले पाउने भयो त, इस्युइङ ब्याङ्कले पाउने भयो। इम्पोर्टरले दिनुपर्ने पैसा इस्युइङ ब्याङ्कलाई दिन्छ। अब तर यो इस्युइङ ब्याङ्कले पैसा अहिले पाएको तत्कालै पैसा चाहिँ यता पठाइदिने काम, विदेशमा पठाउने काम चाहिँ गर्दैन। जबसम्म इम्पोर्टरले भन्सारमा गएर आफ्नो सामानहरू दुरुस्त रहेको भने बमोजिमका सामानहरू, आइटमहरू होइन, क्वान्टिटी, क्वालिटी यी सबै कुराहरू हेरेर त्यसका सबै भेरिफाई गरेर ल सामान मगाए अनुरूपको ठिक छ भनेर जबसम्म त्यो इस्युइङ ब्याङ्कलाई जानकारी दिँदैन तबसम्म पठाउँदैन। अब इम्पोर्टरले सामान पनि चेक गर्यो, भने बमोजिम आएको छ भनेर अब इम्पोर्टरले इस्युइङ ब्याङ्कलाई जानकारी दिन्छ अनि बल्ल पेमेन्ट पठाइदिन भन्छ।
अब पेमेन्ट पठाउँदा दुई तरिकाले गर्न सकिन्छ। एउटा इस्युइङ ब्याङ्कले पहिले नै खाता खोलेको हुनसक्छ रिइम्बर्सिङ ब्याङ्कमा, त्यसमा आफ्नो पैसा पहिले नै हुनसक्छ, त्यसलाई हामीले नोस्ट्रो खाता भनेर भन्छौँ। त्यो नोस्ट्रो खाताबाट डेबिट गरिलिनु भनेर डेबिटको एडभाइस पनि दिन पायो यदि त्यो खातामा पैसा पुग्दो छ भने, पुगेको खण्डमा। नपुगेको खण्डमा छ भने इस्युइङ ब्याङ्कले स्विफ्ट मार्फतबाट रिइम्बर्सिङ ब्याङ्कको खातामा हालिदिन्छ है। रिइम्बर्सिङ ब्याङ्क भनेको हाम्रो पक्षमा काम गर्ने इन्डियामा भएको ब्याङ्क हो। अब रिइम्बर्सिङ ब्याङ्कले कसलाई पठाइदिनु पर्यो? नोमिनेटेड ब्याङ्कलाई, जसले कागजातको जाँच पडताल गरेको थियो त्यही ब्याङ्कलाई पठाउँछ र नोमिनेटेड ब्याङ्कले पाउनु भनेको कसले पाउनु हो त? एक्सपोर्टरले पाउनु हो। त्यसैले एलसीका प्रक्रिया भनेर भन्यो भने तपाईँले यो फिगर चाहिँ सम्झिनु पर्यो। 1 2 3 4 लेखेको तपाईँहरूलाई प्रोसेस बुझाउनलाई सजिलो होस् भनेर हो र इक्जाममा पनि तपाईँले 1 2 3 4 लेखिदिनु भयो भने यदि प्रक्रिया भनेर सोध्यो र फिगर बनाउने टाइम मिल्यो भने तपाईँले 1 2 3 4 सकेसम्म नछोडेको राम्रो है। त्यसैले प्रतिपत्र एलसी भनेको के रहेछ त भने यहाँ इम्पोर्टरले पेमेन्ट गर्दैन कि भनेर को बसिदिएको छ ग्यारेन्टी? इस्युइङ ब्याङ्क बसिदिएको छ है, प्रतिबद्धता जनाइदिएको छ। यदि इम्पोर्टरले पैसा तिरेन भने चाहिँ त्यसको प्रतिबद्धता, भुक्तानी गर्ने प्रतिबद्धता म गर्छु भनेर यहाँ इस्युइङ ब्याङ्क बसेको छ। त्यस्तै निर्यातकर्ताको पनि ब्याङ्क हुने भयो, आयातकर्ताको पनि ब्याङ्क हुने भयो, दुवैले केबाट गर्ने हो त? ब्याङ्किङ माध्यमबाट काम गर्ने हो। त्यसैले एलसी भनेको प्रतिपत्र भनेको के रहेछ त? ग्राहकले गरेको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो ब्याङ्कको माध्यमबाट पूर्व निर्धारित शर्त, अब हाम्रो पूर्व निर्धारित शर्त कहाँ हुन्छन्? यो सेल्स कन्ट्र्याक्टमा हुन्छन्। त्यस्ता पूर्व निर्धारित शर्तहरूको अधीनमा तयार गरिएका कागजातहरू र विवरणहरूको आधारमा प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि जारी गरिएको एउटा वित्तीय आदेशलाई नै हामी के भन्छौँ? प्रतिपत्र भनेर भन्छौँ है। त्यसैले यहाँ ग्राहकले, इम्पोर्टरले के अनुरोध गर्यो? एलसी खोल्नको लागि अनुरोध गर्यो र एलसी खोल्दा फेरि के भयो त? पूर्व निर्धारित शर्त बमोजिम खोलियो र त्यही पूर्व निर्धारित शर्त बमोजिम त्यसका आधारमा एलसी तयार हुन्छ र त्यही एलसी विवरणहरूका आधारमा जुन प्रतिबद्धता गरिएको हुन्छ रकम, त्यो रकम पठाउने काम भुक्तानी दिनका लागि जारी गरेको वित्तीय आदेशलाई नै हामी प्रतिपत्र भनेर भन्छौँ र यसलाई अन्तर्राष्ट्रिय व्यापारमा बढी प्रयोग गरिन्छ। यसको लागि जस्तो नेपालको कानुन पनि प्रयोगमा आउँदैन, भोलिका दिनमा डिफल्ट भयो भने इन्डियाको कानुन पनि प्रयोगमा आउँदैन। यसको लागि छुट्टै कानुन छ, इन्टरनेसनल च्याम्बर अफ कमर्स भन्ने एउटा आइसिसी भन्ने छ। त्यो आइसिसी भन्नेले एउटा कानुन बनाइदिएको छ, युनिफर्म युसिपिडिसी है, Uniform Custom and Practice for Documentary Credit भनेर युसिपिडिसी भन्ने एउटा 600को कानुन भनेर भन्छौँ हामी, अथवा कतिपयले युसिपी 600 भनेर पनि बुझ्छन्। त्यसैले Uniform Custom Practice for Documentary Credit भनेर भन्छ है। यो अहिले लेख्दा चाहिन्छ, म अहिले नै लेखिदिन्छु यहाँ। डकुमेन्ट्री क्रेडिट भनेको के त भन्दा कागजातमा मात्र सीमित भएको क्रेडिट हो यो अहिलेलाई है। यो चाहिँ के हो त? नन फन्डेड भन्छौँ हामी, गैर कोषमा आधारित सुविधा भनेर भनिन्छ। हामीले जुन कर्जाका प्रकार भनेर पढेका थियौँ त्यसमा जुन गैर कोषमा आधारित कारोबार भनेर अथवा कर्जा भनेर लेखेका थियौँ त्यसै अन्तर्गतको हो। यो कर्जा चाहिँ कर्जा नै हो, तर कस्तो कर्जा त भन्दा अहिले तत्कालै यो आफ्नो तरलता चाहिँ बाहिरिएको छैन यसमा है, नगद बाहिरिएको छैन। कति बेला बाहिरिने भयो त भन्दा यदि इम्पोर्टरले तिर्न नसकेको खण्डमा ब्याङ्कले फोर्स लोनमा कन्भर्ट गरेर दिने हो। त्यसैले यसलाई आइसिसीको कानुनले गाइड गर्छ र यो बढी चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ। त्यसैले यहाँ इस्युइङ ब्याङ्कले खालि प्रतिबद्धता कमिटमेन्ट मात्र गरिदिएको छ, प्रतिबद्धता मात्र जनाएको छ। त्यसैले अहिले नै के छ त, पैसा बाहिरेको छैन। त्यसैले यसलाई हामीले गैर कोषमा आधारित कारोबार भनेर भन्छौँ। र ब्याङ्कले यो यस्ता कारोबारबाट कमाउने भनेको कमिसन आम्दानी कमाउने हो है। र यसको लेखाङ्कन वासलातलाई हिट गर्दैन, यसको लेखाङ्कन वासलातभन्दा बाहिर गरिन्छ। वासलातभन्दा बाहिर पनि अझ यो सम्भाव्य दायित्व भन्ने एउटा सेक्सन हुन्छ, त्यसैमा गरिन्छ। त्यसैले यसलाई अर्को नाम वासलात बाहिरको कारोबार भनेर पनि भनिन्छ है। अब यसका प्रकार हेर्ने हो भने इन्स्ट्रुमेन्टका revocable LC, irrevocable LC, sight LC, usance LC, revolving LC, back to back LC, transferable LC, यस्ता यसका किसिमहरू प्रकारहरू छन् भनेर भन्न सक्छौँ। त्यसैले समग्रमा एलसी भनेको के रहेछ त, यदि आयातकर्ताले तोकिएको अवधिमा भुक्तानी गर्न असमर्थ भएमा निर्यातकर्तालाई भुक्तानी दिने प्रतिबद्धता जनाएको हुन्छ। त्यही प्रतिबद्धता पत्रलाई नै हामी के भन्छौँ, प्रतिपत्र भनेर भन्छौँ। यसलाई हामीले वित्तीय आदेशका रूपमा पनि बुझ्छौँ है। त्यसैले प्रक्रिया भनेर भन्दा कुनै टाइम सोध्यो भने तपाईँहरूले यो सबै 1 2 3 4 बमोजिम लेख्नु पर्यो। यहाँ म लेखाइदिन्छु प्रक्रिया पनि है। ल थोरै यसको यहाँ केही आएको जस्तो थियो। हाम्रो रिलेसनसिप छ भने डिरेक्ट पेमेन्ट गर्न मिल्छ, नोमिनेटेड विदेशकै हुन्छ। एलसी नेसनल पनि मिल्छ, राष्ट्र ब्याङ्कको नियमले दिन्छ, तर हामीले एलसी नगरेर गुड फर पेमेन्टमा काम गर्छौँ नेसनलमा। नेमेटिङ ब्याङ्क होइन, नोमिनेटिङ ब्याङ्क हो। इन्भोइस मात्र पठाउँदैन, धेरै कुरा हुन्छ त्यसमा। त्यो कमर्सियल इन्भोइस मात्र हुँदैन, बिल्स अफ ल्याडिङ भनेर भनिन्छ, कमर्सियल इन्भोइस, अनि यो बिबिनी फारम, विदेशी विनिमय नियन्त्रण फारम भनेर भनिन्छ, रेलवे रसिद हुन्छ, रोड कन्साइनमेन्ट नोट हुन्छ, इन्सुरेन्स पोलिसी हुन्छ, बिल अफ एक्सचेन्ज हुन्छ, सर्टिफिकेट अफ ओरिजिन हुन्छ, अनि अर्को वेट सर्टिफिकेट, कतिको तौलको प्रमाण हुन्छ, प्याकिङ लिस्ट हुन्छ, यी सबै हुन्छन्। खालि एउटा इन्भोइस मात्र पठाउने हुन्न, इन्भोइस एउटा त्यो भित्रको एउटा पार्ट हो है। इन्भोइसले मात्र काम गर्दैन, धेरै हुन्छन् त्यसमा कागजातहरू। नेगोसिएटिङ ब्याङ्क भन्नु र नोमिनेटिङ ब्याङ्क भन्नु एउटै हो। नोमिनेटिङ ब्याङ्कले नै हामीले नेगोसिएट गरेको हुन्छ। फेडरलवाला पनि, फेडरल भन्नाले द्रोण भाइ, फेडरल भनेको के? फेडरल भन्ने शब्द कहाँबाट आयो? रेमिटान्सको फेडरल अरे, पुरै क्वेसन क्वेरी के थियो त्यो लेख्नु न है। ल अब एलसीलाई अन्तर्राष्ट्रिय कारोबारमा बढी किन प्रयोग गर्ने त, यो नै हामीलाई किन चाहियो है, त्यसतर्फबाट हेऱ्यौँ। जस्तै यहाँनिर हेर्दा यसले आयातकर्ता निर्यातकर्ता दुवैलाई कारोबारमा सुरक्षा प्रदान गर्यो। कारण के भन्दा भोलिका दिनमा यदि यो इम्पोर्टरले भनेको जस्तो सामान आएन भने पेमेन्ट पठाउँदैन, अनि एक्सपोर्टरले सामान पठाएर फेरि पेमेन्ट पाएन भने कसले तिर्छ त? इस्युइङ ब्याङ्कले तिर्छ। त्यसले गर्दा यहाँ के भयो त? आयातकर्ता पनि सुरक्षित भयो, निर्यातकर्ता पनि सुरक्षित भयो। अनि आयातकर्ताले जहिले पनि शर्त बमोजिम वस्तुको गुणस्तर परिमाण यकिन गरेपछि मात्र के गर्छ? ब्याङ्कले भुक्तानी गर्छ। इम्पोर्टरले इस्युइङ ब्याङ्कलाई जहिले पनि कन्फर्मेसन दिनुपर्छ, मैले मगाएको सामान ठिक छ, गुणस्तर पनि ठिक छ, शर्त बमोजिम भएको छ, अनि परिमाण पनि ठिक छ भनेर सबै जबसम्म यकिन गर्दैन तबसम्म यो इस्युइङ ब्याङ्कले पैसा दिँदैन। त्यसले गर्दा पनि के भयो त? सुरक्षित भयो। त्यसैले एलसी बढी अन्तर्राष्ट्रिय कारोबारमा प्रयोग गरिन्छ। अर्को, जबसम्म यो एक्सपोर्टरले नोमिनेटेड ब्याङ्कलाई कागजात बुझाउँदैन तबसम्म यसले पनि के पाउँदो रहेछ त? पैसा पाउँदो रहेछ। त्यसले गर्दा यहाँ के भयो त? निर्यातकर्ता जुन एक्सपोर्टर छ, निर्यातकर्ताले नोमिनेटेड ब्याङ्कलाई कागजात प्रदान गरेपछि मात्र भुक्तानी प्रदान गर्छ। त्यसले गर्दा पनि सुरक्षित भयो।
अनि यो आयातकर्ता निर्यातकर्ता दुवैलाई कानुनले बाँधियो। कुन कानुन? आइसिसीको कानुन युसिपिडिसी 600ले बाँध्यो। त्यसैले गर्दा हामीले सुरक्षित छ भन्छौँ। सुरक्षित भएको हुनाले अन्तर्राष्ट्रिय कारोबारमा बढी प्रयोग गरिएको हुन्छ। अनि यसले सबै पक्षका हक अधिकारहरू यहाँ तोकिदिएको हुन्छ। इम्पोर्टरले के राख्ने त, उसले ड्युटिजहरू के के हुन् त, उसका अधिकार के के हुन्, हक के के हुन् र कर्तव्य के के हुन्, सबै तोक्यो। इम्पोर्टरले सामान पाएपछि पैसा पठाउने उसको कर्तव्य हो। अब इम्पोर्टरले सामान पाएर पनि तिरेन, मैले जानकारी गरे बमोजिम चाहिँ भएन भनिदियो भने चाहिँ अब यहाँ के गरिदिने त, इस्युइङ ब्याङ्कले कोअर्डिनेसन गरिदिनुपर्छ। अनि एक्सपोर्टरले सामान पठाउने उसको के हो, ड्युटी हो है। यसरी रिइम्बर्सिङ ब्याङ्कले पैसा पठाउने ड्युटी हो। सबैका के भयो त यसमा सबै पक्षका हक अधिकार उल्लेख गरिएको हुन्छ। केले कुन ब्याङ्कले कस्तो काम गर्ने, कुन पक्षले के काम गर्ने भनेर तोकिएको हुँदा पनि यसलाई बढी प्रयोग गरिन्छ। अनि यसको कानुन फेरि के रहेछ, इन्डियाको कानुन पनि छैन, नेपालको कानुन पनि छैन, आइसिसीको कानुन छ। त्यसैले यसलाई के भन्छौँ हामी, ग्लोबल्ली एक्सेप्टेड, अन्तर्राष्ट्रिय रूपमा प्रचलित उपकरणको रूपमा लिन सक्छौँ, कारण आइसिसीको कानुन अनुरूप गरिने हुँदा, बढी भरपर्दो हुँदा है। अनि यसले यो कारोबारले दुवै पक्षको आउने जाउने खर्च पनि बचाइदियो। जस्तो इम्पोर्टर इन्डिया जानु परेन, एक्सपोर्टर नेपाल आउनु परेन, त्यसले गर्दा पनि लागत कम हुने भयो। अनि यदि केही गरी सामानहरूको चोरी पैठारी भयो वा सामान बिग्रियो, टुटेफुटेको भयो भने हामीसँग बिमा हुन्छ, त्यो बिमा इन्सुरेन्स पोलिसीले कभर गर्छ। त्यसले गर्दा हाम्रो के भयो त, वस्तुहरूमा हुने विभिन्न किसिमका हानि नोक्सानीलाई कम गर्न बिमाको व्यवस्था गरिएको हुन्छ। र प्रत्येक पक्षका हक अधिकार के रहने, ड्युटी के रहने, का कर्तव्य के हुने भनेर तोकिएको हुँदा यसले काउन्टर पार्टी जोखिम है, यसले काउन्टर पार्टी भनेको यहाँ को भयो त, इम्पोर्टरको लागि काउन्टर पार्टी एक्सपोर्टर हुन सक्यो हैन, इस्युइङ ब्याङ्कको लागि काउन्टर पार्टी एक्सपोर्टर हुन सक्यो, किन भन्दा एक्सपोर्टरले सामान पठाउनु पर्छ। अर्को इस्युइङ ब्याङ्कको लागि काउन्टर पार्टी को हुन सक्यो, इम्पोर्टर हुन सक्यो। एकअर्का सबैलाई यहाँ काउन्टर पार्टको रूपमा हेर्ने गरिन्छ। त्यसैले यसले के गर्यो त, काउन्टर पार्टी जोखिमलाई पनि न्यूनीकरण गर्यो। यी सबै कारणले गर्दाखेरि एलसीलाई हामीले अन्तर्राष्ट्रिय कारोबारमा बढी प्रयोग गर्छौँ भनेर भन्न सक्छौँ है। थोरै लेखौँ त एलसीको परिभाषा। ग्राहकको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो ब्याङ्कको माध्यमबाट पूर्व निर्धारित शर्तहरू बमोजिम प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि जारी गरेको वित्तीय आदेशलाई प्रतितपत्र भनिन्छ। प्याराग्राफ चेन्ज गरौँ। यो इन्टरनेसनल च्याम्बर अफ कमर्सको Uniform Customs and Practice for Documentary Credit स्क्रिनमै छ है, स्पेलिङ मिस्टेक नगर्ने।
डकुमेन्ट्री क्रेडिट मापदण्ड अनुसार सञ्चालन गरिन्छ, सञ्चालन गरिन्छ। फेरि प्याराग्राफ चेन्ज गर्ने। यो गैरकोषमा आधारित कारोबार हो। यो गैरकोषमा आधारित कारोबार हो। यस कारोबारबाट बैंकले कमिसन आम्दानी प्राप्त गर्दछ। कमिसन आम्दानी प्राप्त गर्दछ। प्याराग्राफ चेन्ज गरौँ। यसको लेखाङ्कन वासलातभन्दा बाहिर, यसको लेखाङ्कन वासलातभन्दा बाहिर सम्भाव्य दायित्वमा गरिन्छ, सम्भाव्य दायित्वमा गरिन्छ। त्यसैले यसलाई वासलात बाहिरको कारोबार पनि भनिन्छ। वासलात बाहिरको कारोबार पनि भनिन्छ। प्याराग्राफ चेन्ज गरेर स्क्रिनमा हेर्ने है। ल, लास्ट लाइन यो थपौँ। ल, यो हेडिङमा लेख्दै जाउँ त। यसले आयातकर्ता तथा निर्यातकर्ता, आयातकर्ता तथा निर्यातकर्ता दुवैलाई कारोबारमा सुरक्षा प्रदान गर्दछ। दुवैलाई कारोबारमा सुरक्षा प्रदान गर्दछ। दोस्रोमा आयातकर्ताले शर्त बमोजिम, आयातकर्ताले शर्त बमोजिम वस्तुको गुणस्तर, परिमाण यकिन गरेपछि मात्र, यकिन गरेपछि मात्र ब्याङ्कले भुक्तानी प्रदान गर्दछ। ब्याङ्कले भुक्तानी प्रदान गर्दछ। अर्कोमा निर्यातकर्ताले नोमिनेटेड ब्याङ्कलाई कागजात प्रदान गरेपछि मात्र, कागजात प्रदान गरेपछि मात्र भुक्तानी प्रदान गर्दछ। भुक्तानी प्रदान गर्दछ। अर्कोमा यसले आयातकर्ता तथा निर्यातकर्ता, आयातकर्ता तथा निर्यातकर्ता दुवैलाई कानुनी रूपमा बाँधेको हुन्छ। दुवैलाई कानुनी रूपमा बाँधेको हुन्छ। अर्को, यसमा सबै पक्षहरूका, यसमा सबै पक्षहरूका हक अधिकार उल्लेख गरिएका हुन्छन्। हक अधिकार उल्लेख गरिएका हुन्छन्। अर्को, यस कारोबार आइसिसीको कानुन अनुरूप, यस कारोबार आइसिसीको कानुन अनुरूप गरिने हुँदा, कानुन अनुरूप गरिने हुँदा बढी भरपर्दो हुन्छ। बढी भरपर्दो हुन्छ। अर्को, यस कारोबारले दुवै पक्षको, यस कारोबारले दुवै पक्षको आवत जावत खर्च कम गर्दछ। आउने जाने भनेर लेख्दा नि हुन्छ है। आवत जावत खर्च कम गर्दछ। अर्कोमा वस्तुहरूमा हुने, वस्तुहरूमा हुने हानि नोक्सानीलाई कम गर्न, हानि नोक्सानीलाई कम गर्न बिमाको व्यवस्था गरिएको हुन्छ। बिमाको व्यवस्था गरिएको हुन्छ। अर्को, यस कारोबारले counter party risk, counter party risk कम गर्न सहयोग गर्दछ। काउन्टर पार्टी रिस्क कम गर्न सहयोग गर्दछ। ल, यी सबै कारणले हामीले एलसीलाई अन्तर्राष्ट्रिय कारोबारमा बढी प्रयोग गर्छौँ। होइन, एलसी र ब्याङ्क ग्यारेन्टी धेरै फरक छ। अर्को टपिकमा मैले त्यो फरक छुट्याउँछु। विप्रेषणका माध्यममा एलसी आउँछ, हामीले त्यस बाहेक अरू पढ्न छ, बाँकी छ।
आइआरआर हो त्यो, आइएम होइन, आइआरआर, दुईटा आर। यहाँ हाम्रो इस्युइङ ब्याङ्क नै कन्फर्मिङ ब्याङ्क बस्छ। हाम्रो प्र्याक्टिस त्यसरी चलिरहेछ। चाहिन्छ, अरू ब्याङ्क चाहिन्छ, हामीलाई सबै नलेज हुन्न नि। काउन्टर पार्टी भनेको इस्युइङ ब्याङ्कको लागि इम्पोर्टर काउन्टर पार्टी भयो है, एक्सपोर्टर पनि काउन्टर पार्टी भयो, एकअर्का सबै काउन्टर पार्टी हो। Performing invoice, commercial invoice, insurance, aero bill, अब रोड कन्साइनमेन्ट, रेलवे रसिद, यो सबै हुन्छ है नमराज। इम्पोर्टेन्सलाई पनि यही युज गर्ने। एलसी किन महत्त्व छ भने पनि यही लेख्ने। हो, इन्टरनेसनल ट्रान्जेक्सनमा एलसी किन बढी उपयुक्त हुन्छ भन्ने आन्सर पनि यही हो, महत्त्व पनि यही हो। यसैलाई मिलाउनु पर्यो कि। अनि यो विदेशी विनिमयलाई हामीले उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने कुरा जुन सोध्नु भएको छ, यो चाहिँ इकोनोमिक्सको सरलाई सोध्नु पर्यो है, त्यो आर्थिक विकाससँग जोडिएको कुरा हो। अब सोभरिन वेल्थ भन्ने फन्ड भन्ने हुन्छ, त्यसमा लगानी गर्न सक्छौँ। एफपिआई भन्ने हुन्छ, फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट, त्यसमा लगानी गर्न सक्छौँ। अरू पूर्वाधार विकासमा चाहिने जति पनि पैसाहरू छन् त्यसमा हामीले लगानी गर्न सक्छौँ, त्यो पनि एउटा आधार हो। यो हामीलाई जुन रेमिटान्स आएको छ अहिले, त्यसलाई कहाँ कहाँ आर्थिक विकासमा कसरी प्रयोग गर्न सक्छ भनेर यहाँ एकजनाले सोध्दै हुनुहुन्थ्यो। त्यसको केही हदसम्म हामीले चाहिँ यसरी चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने छ। एउटा सोभरिन वेल्थ भन्ने फन्ड भन्ने बनाउन सकिन्छ भनेर भनिन्छ है। अब यो सार्वभौम कोष भन्ने पनि बनाउन सकिन्छ है, त्यसमा लगानी गर्ने। अब फर्दर अरू इकोनोमिक्सको सरलाई सोद्धा झन् राम्रो आउला आन्सर है, त्यो आर्थिक विकाससँग जोड्नुपर्छ त्यसलाई। नभए म थोरै भनिदिउँला नि त। एनआरबीको बारेमा अलि हेल्प गरिदिनु। संरचना भनेको के हो यो एचपी? संरचना भन्नुभयो हो? साइट एसआइजिएचटी हो कि? त्यस्तो क्लियरली लेख्दा पनि तपाईँले, ए प्रभु, एसआइजिएचटी भनेर लेखेको छु मैले, यहाँ त लाइट भनेर लेख्नु भएको छ त। एलसीको कहाँ अहिले सकिन्छ? ट्रेड फाइनेन्स भित्र एलसी र ब्याङ्क ग्यारेन्टी हो। बिआइजिएसटी पनि होइन, एलआइजिएसटी पनि होइन, एसआइजिएसटी साइट हो क्या। एसआइजिएसटी साइट एलसी यहाँ यत्तिका छ त एसआइजिएसटी साइट। यो कुन एङ्गलबाट लाइट भयो, कुन एङ्गलबाट बाइट भयो? ल एलसी को हामीले यसलाई फेरि कन्टिन्यू गर्छौँ। Back to back LC, usance LC, USANCE, usance LC भन्छ त्यसलाई, त्यसलाई डिफर्ड एलसी पनि भनिन्छ। लास्टको युसान्स है, स्विफ्ट पनि आउँछ त्यसमा।
ल, आजलाई यति गरौँ, अब नेक्स्ट क्लासमा भेट्ने।